जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुम्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउने पानी, आफैलाई ठान्छ मूर्ख बुद्ध भन्दा ज्ञानी। देश बिग्रे।
होइन, यो बेला अवस्था राम्रो छैन। यो बेलामा मान्छे मन्दिरको पेटीमा सुतिएछ। बिरामी भएर हो कि घाम ताप्दै सुतेको हो कि केही भयो यसलाई? यसलाई विचार गर्नु पर्यो। होइन, यो मान्छेलाई ढुङ्गाले हान्दा पनि चल्दैन उठ्दैन, के भएको होला है? के गर्ने हो अब? गएर पण्डितलाई भनौँ भने पण्डितको व्यवहार पनि ठिक छैन। गएर मुखियालाई भन्छु म। होइन, मुखिया त गोठघरमा छन् भन्थे, कहाँ चाहिँ गए मुखिया? ओ मुखिया बा, ओ मुखिया बा, मुखिया बा,
पारिलो घाममा बसेर मिठो चिया सेलरोटी खाँदा पनि छोडेनन् यो गोठ जस्तो ठाउँमा। होइन, को आयो? होइन, को हो? म यता छु।
म हो मुखिया बा।
ए, सानो मास्टर आउनु भएको रहेछ, आउनु, यतै बसेर गफ गरौँ न।
मुखिया बा नमस्ते। म त तपाईँलाई एउटा जानकारी गराउनु भनेर आएको नि।
आउनु।
मन्दिरमा सुतिएछ घोप्टे परेर, ऊ ऐसे चिन्दा पनि चिनिन, ढुङ्गा हान्दा पनि उठ्दैन। थाहा नपाएको हो कि के हो के हो?
को मान्छे रहेछ त्यस्तो? यसो जाउँ, बुझ्न त जानु पर्यो।
जाऊँ हिँड्नु, जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ। ए सानो मास्टरजी, तपाईँ जाँदै गर्नुहोस्, मैले एउटा सामान बिर्सेछु, म त्यो लिएर तुरुन्तै आइहालेँ है।
हजुर, हजुर, ल छिट्टो आउनु है।
छिट्टो आउँछु, ल जाँदै गर्नु त।
ल ल ल,
यति थियो, को कोलाई बाँड्ने, के गर्ने, बाँड्न मिलेन, टोयलेटमा लुकाइयो, फेरि खाइयो। आफ्नै टोयलेटमा के हुन्छ? मान्छे रहेछ, चिरे जस्तो पनि लाग्छ। म हेरेर आउँछु है।
हुन्छ।
ए
ओहो,
होइन, मन्दिरमा आएर सुतेको सञ्चाले हो कि बिसञ्चाले हो?
म पण्डितलाई खोज्न आएको थिएँ, यहाँ आएको त बिहानको पारिलो घाममा झमक्कै निद्रा लाएर पल्टेको। अनि मुखिया तपाईँ के हो त फेरि बिहानै लट्ठीले घोचर्दै मलाई उठाएको त?
होइन, कुरा के पर्यो भने हाम्रो सानो मास्टर हुनुहुन्छ नि, उहाँले चाहिँ नि ए मुखिया बा हेर्नु त उहाँ को सुतिरहेछ भनेर भन्नुभयो।
अँ अँ
अब म यो गाउँको मुखिया जस्तो मान्छे को सुत्यो के भएर सुत्यो भनेर बुझ्न त आउनु पर्यो नि।
परो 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 परो। मेरो त कहानी धेरै अचम्म छ। ए मास्टर बाबु ल यता आउनुहोस्, यता आउनुहोस्, ल तपाईँ पनि बस्नुहोस्।
ल ल लाउरे दाइ पो हैछ। ए मैले त को को नै हो भनेको लाउरे दाइ पो हैछ।
मेरो त कहानी अचम्मै छ नि। म त जात्रै अप्ठ्यारोमा परेर पण्डितका घर गएको थिएँ, रहेनछन्, त्यहाँबाट यतै मन्दिरतिर छन् होला भनेर खोज्न आएको, यहाँ पनि देखेन।
अँ अँ
अहिले आउलान् भनेर घाममा यसो ढाड सेकाएको त भुसुक्कै निदाएछु। अनि सबै सन्चै राम्रै?
सबै ठिकै छ। अब यसो हामीले पनि चिन्ता त लिनु पर्यो नि दिमागमा, कोही यस्तो झाडीमा यस्तोमा आएर सुत्दा होइन केही भयो कि भन्ने कुराले हामी चाहिँ नि उहाँले भन्नुभयो अनि हामी बुझ्न आएको।
पऱ्यो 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 पऱ्यो। हो हो। ए
ल ठिकै रहेछ, स्वास्थ्य त राम्रै छ,
ठिक छ ठिक छ। अब म दिल्ली आएँ। यथार्थमा मुखिया म अस्ति नै इन्डिया गएँ भनेर इन्डिया गएर नातिलाई माउलो पठाएर म चाहिँ इन्डिया बसेको होइन, म छोरा बुहारीले अमेरिका बोलाएर अमेरिका गएँ। अमेरिकाबाट म दिल्ली झरेँ। दिल्ली झरिसकेपछि म हाम्रो त्यो पुरानो रुममा पनि गएर बस्न सकिनँ।
अँ
मलाई त गाउँकै चिन्ता ला, नातिको चिन्ता ला। त्यसपछि म आएँ। घर आएको त घरमा फोहोरो, ए पेँडीभरि फोहोरो गराइदिएछन्। अब हुन त यत्रो भयो, 3-4 महिना भयो म पनि हराएको। त्यसैले अब यत्रो लामो समयले गर्दा त्यहाँ फोहोरो भयो होला भनेर बिहान उठेर सर्लक्क झाडु पोछा लगाएँ। त्यसपछि चाहिँ म पण्डित कहाँ गएँ। पण्डितसँग भेट भएन, मन्दिरमा छन् होला भनेर म यहाँ आएको। अनि तपाईँहरू सन्चै राम्रै हुनुहुन्छ?
ठिक छ।
एकदम ठिक छ।
ए त्यही त, अहिले त हाम्रो गाउँ त कसो कसो फरक फरक देखिएछ। नातिलाई पठाइदियो भनेछु, अब आउँदैछ होला। अब र नाति र बाजे यही गाउँमा बस्ने।
हो त, तपाईँको घर त बेला बेलामा तक्लेले सफा गरिरहेको थियो, कसरी फोहोरो भयो होला र?
ए हो र, हो र?
सफाइ हुन पर्ने त। हो त।
अच्छा, त्यहाँ त केटाकेटी खेलेर कसैको घरको फोहोरो चाहिँ लिएर आएर फाले जस्तो बेसरी फोहोरो थियो हेर्नुहोस्। म त्यहाँबाट बिहानै झाडु लगाएर त्यहाँबाट निक्लिएको
ए मैले पनि त्यो टक्लेले बेला बेलामा सफा गरेको त देखेको थिएँ।
है। अब उतापट्टि घरमा पनि मान्छे भयो जस्तो लाग्थ्यो। अब आफूले नदेखिकन केही बोल्न भएन, अब बसेर सल्लाहै गर्न पर्ला।
हो त,
अब यस्तै भयो, के गर्ने। ल मेरो कारणले गर्दा तपाईँहरूलाई दुःख भयो नि त।
ल
दुःख छैन, हेर्न मात्रै आएको, को रहेछ चिन्नलाई।
ए ए अनि हाम्रो पण्डितका के छ खबर? खै पण्डितलाई मैले देखिनँ, यहाँ पनि छैनन्, घर पनि छैनन्।
ए पण्डितका त कुरै नगर्नुहोस्, अचाल त पण्डित अर्कै भएछन्।
अँ के भयो त्यस्तो?
त्यो हाम्रो गाउँमा हलदार थिए नि, हलदार,
ए हलदार हलदार, अँ अँ अँ।
तिनकी बुढीसित कुन्नी यसो यसो के के चक्कर छ पण्डितको।
ओहो
हलदार बिचरा बिहाल भएर बिहानैदेखि रक्सी खाएर कहीँ बाटामा सुत्छन्, कहीँ हामीले उठाएर ल्याइदिनु पर्छ, त्यस्तो छ हालत।
ए भगवान, यो पण्डितलाई के भएको होला? हाम्रै सङ्गी साथी हुन्, अर्काका त्यस्ता राम्रा परिवारलाई यस्तो पनि गर्न नहुने हो। होइन, म सम्झाउँछु पण्डितलाई। साँच्चै यस विषयमा त हलदारलाई पनि यसो चाहिँ भेटेर हलदारलाई पनि सम्झाउन पर्ने भयो, भएन। ओहो बडो गाह्रो कुरो हो यो त, सोध्नै पर्ने भयो। ल त्यसो भने अब म पनि घरतिरै लाग्छु, तपाईँहरू पनि अहिले केही समयपछि आउनुहोस्, म हलदारलाई पनि बोलाउँछु। हलदारलाई भेटेर त्यसपछि चाहिँ के कसो गर्ने गर्नु पर्यो। यसरी यो घरबार बिगार्नु त राम्रो कुरो भएन, यो उमेरमा त्यस्तो गर्नु भएन, होइन मुखिया बा?
भएन भएन, हो हो हो।
ल अब लाग्नु पर्यो है।
अहिले भेटेर भलाकुसारी गरौँ न।
त्यही भएर हो, त्यही भएर चाहिँ यहाँ पण्डित नआएको, म यहाँ 2 घन्टा भयो सुतेको।
ल ल जाउँ
ल लागौँ, ल ल ल ल है ल।
जाउँ जाउँ ल।
लाउरे दाइ नमस्कार, कहिले आउनुभयो?
नमस्कार नमस्कार, म हिजो राति आइपुगेको। अनि के हो यो बिहानै बोतल बोकेर?
के हो नि लाउरे दाइ, हिजो हल्का ह्याङ भएको थियो, अलिकति लिउँ कि भनेर हिँडेको।
हत तेरिका, यस्ता कुरा गर्ने हो? मैले सबै कुरा थाहा पाइसकेँ। यो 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 ल्याउनुहोस्, मैले सबै कुरा थाहा पाइसकेँ। अघि हामी मुखियासँग बसेर गफ गरेको थिएँ। यो बिहान बिहान यस्तो ठिक भएन, अब भेट भइएछ, पहिला हामी गफ गरिन्छ, हालखबर बुझिन्छ, कसरी चल्ने चलिन्छ, त्यसपछि बल्ल पिइन्छ। जाम हिँड्नुहोस्, हाम्रो घरतिर जाम, जाम हिँड्नुहोस् जाम।
बाजे म राजुलाई ल्याइदिएछु।
ए मेरो नाति पनि आएछ। अनि नाति के छ तेरो खबर, ठिक छ?
ठिक छ।
ठिक छ?
किन बोलाएको र बाजे मलाई बाख्रा बसेको बेलामा?
ए बाबु मायाले त बोलाएको छु नि, बाजेले नातिलाई नबोलाएर कसलाई बोलाउँछ र, होइन हल्ला साहब?
हो।
ल हल्ला साहब, नाति पनि आयो। अनि बाबु तिम्रो स्कुल छ होइन? ल तिमी जाऊ, म चाहिँ यसलाई लिएर जान्छु, यसलाई मैले भोलि भोलि फेरि पठाउँला है।
हो स्कुल छ।
ल जाऊ जाऊ, अब घरतिर जाऊ। ल
हे भगवान्, मैले के कुकर्म गरेछु यो उमेरमा र कोहीले मलाई नाक भाँचिदिन्छु भन्छन्, कोहीले खुट्टा भाँचिदिन्छु भन्छन्। के गरेँ मैले गल्ती? भएन, मैले यो भगवान्सित माफ माग्नु पर्ने भयो। ल भगवान् मलाई क्षमा गर्नुहोस्। चाहिँ मेरा छोरा नाति नातिना छन्, म के यो उमेरमा के कुकर्म गर्न पुगेछु, र मलाई माफ गर्नुहोला। म तपाईँको ध्यान गरेर बस्छु।
होइन सुरेश सर, आजभोलि यो गाउँमा के भएको हो?
हल्ला चलेको गाईँ गुइँ
पण्डितको त व्यापक हल्ला चलेको छ नि।
हो त। त्यस विषयमा म यसो सल्लाह गर्छु भनेर बिहान घरबाट निस्किएको थिएँ। आउँदा आउँदै ती लाउरे मन्दिरमा सुतेको देखेँ, त्यसपछि त्यतै अल्मलियो। अब अहिले छुट्यौँ, म यसो ममता मिससँग त्यही बारेमा सल्लाह गरेर आएर सरसल्लाह गरौँ न।
ल यो सरसल्लाह चाहिँ नि गर्नै पर्छ है।
ल अहिले भेटौँला।
ल म लागेँ। ल।
ऊ बिहान हुन कहाँ छ कहाँ छ, रक्सी लिन गएको त होला नि। घरभरि यस्तो लथालिङ्ग काम छ, केही गर्ने होइन। मैले मात्र कति काम गर्नु? आखिर मैले जति राम्रो गरे पनि मलाई जस आउने कहिले होइन। अलिकति भैँसीलाई घाँस सास पनि राखिदिएर जान्छु।
ल हेर्नुहोस् त, बिहान त्यत्रो बढालेर सफा गरेर गएको, अहिले फेरि यो त छिमेकीकै काम हो क्या?
हो लाउरे दाइ हो, यो पक्का छिमेकीको काम हो यो।
त्यही त। ओहो, यस्तो छिमेकी भएर पनि काम लाग्छ?
ल
म त यस विषयमा कुरा गर्न पर्ने भयो।
ल तपाईँले कुरा गर्दै गर्नुहोस्, यो सफा गर्नुहोस्, म यसो काम छ यसो अहिलेसम्म आउँछ है त, त्यो कुरो यसो मिलाउनु होला है त।
हत्तेरिका। ल ल ल ल आउनु है, फेरि विशेष कुरो छ, अहिले आइहाल्नु तुरुन्तै है। ल ल ल ल ल बाबु,
हुन्छ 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 हुन्छ।
छोड्नुहोस् मेरो हात। भैलो खेलेको पैसाले पिकनिक जाने भनेको त्यसै लिएर आएर मात्रै।
होइन के भन्छ यो केटोले? बाजे आयो भनेर नाति खुसी होला नि त, नातिले त उल्टो बाजेलाई थर्काउँछ बा। होइन के भएछ यो गाउँमा त? पहिला त यस्तो थिएन, आनन्द थियो। त त बडो अचम्म गरिस् बाउ, खुसी हुने बेला झन् रिसाउँदो रहेछस्। यहाँ आफूलाई घरको आँगनभरि फोहोरो गर्दा कति रिस परिरहेछ। यता बस त, त यहाँ बस, त यहाँ बस त, म यो छिमेकीलाई ठिक पार्छु। को यो छिमेकी? ओ छिमेकी, ओ छिमेकी, सँगै घरमा बस्ने वारिपारी भएर फोहोरो जति अर्का घर फाल्ने, बिहान मैले सर्लक्क बढालेर सफा गरेर गएको, को आइछ यो मान्छे? ओ छिमेकी, छिमेकी।
यो चिच्याउने के को छिमेकी, कहाँको छिमेकी
होइन, यो घरको साउ तपाईँ हो?
हो?
ओहो, तपाईँ त बडो ठुलो मान्छे हुनुहुँदो रहेछ। म परदेश बसेको लाउरे भएर मेरो घरमा कोही छैन भनेर तपाईँको घर भएका फोहोर जति थुपार्दै मेरो घरको पेटीमा फाल्दै आँगनमा फाल्दै फोहोरो गराउँदै हिजो साँझ आएँ घरमा, घरभरि फोहोरो देखेँ। बिहान जुरुक्क उठेर सर्लक्क बढारेर बाहिर के गएको थिएँ, आउँदाखेरि फेरि फोहोरोको डङ्गुर जति मेरो घर फाल्ने। तपाईँ छिमेकी भएर त्यति लाज शरम लाग्दैन यो घर पनि मान्छे बस्ने हो भनेर?
होइन, यो हावाले उडाएको होला।
हावाले उडाउँछ। हरेक चिज जति यति एकै ठाउँ थुपारेर हावाले जम्मा गर्छ, हावाले त उडाएर झन् फिजार्छ। के कुरा गरेको तपाईँले? यस्तो काम नगर्नुहोस् है। यस्तो गर्नुभयो भने म पनि लौरे हुँ, मैले पनि जानेछु। अब त्यो भएको फोहोर जति यतातिर लिएर आएर हुर्राइदिन्छु मैले।
तपाईँले के गर्छस् मलाई?
मैले के गर्छस् हेर्छस्?
म पनि हेर्छु।
ए मैले पनि हेर्न जानेछु। मैले के गर्छु?
तपाईँ को होस्, तपाईँ को होस्?
म यो घरको मान्छे, यो घरको साउ लाउरे।
तेरो यो घरमा यहाँबाट यता त मेरो हो, मेरो।
अनि तिम्रा घरका फोहोर जति मेरो घर फाल्ने, त्यहाँबाट मलाई चाहिँ अझ ए म देखान्छु अहिले, अहिले मैले देखान्छु, मैले देखाउँछु, के के देखाउँछु अब मैले देखाउँछु।
मैले फालेको छैन। के देखाउँछस् तपाईँले? के देखाउँछस् ल भन्।
अब त्यो भएको फोहोर मैले पनि यतातिर मिल्काउँछु, मैले देखाउँछु। अब
मैले पनि हेर्छु कसरी फाल्दो रहेछस्।
हेरौँ ल, ल हेरौँ ल, हेरौँ ल। भयो जति फोहोर मेरो घर मैले पनि त्यसका घरमा लिएर गएर त्यसका आँगनमा लिएर गएर हुर्राइदिन्छु। ल यी तेरै घर अगाडि फाल्दैछु फोहोर मैले पनि।
ए तैँले मेरोमा लिएर फोहोर फालिस्, म पनि के कम छैन। ल बस। ओहो मुखिया बा, लाउरेको घरमा फाल्छु भनेको त तपाईँको टाउकोमा परेछ मुखिया बा।
ए तेरो चर्तीकला धेरै देखेको थिएँ मैले, मेरै थाप्लामा फोहोर फालिस्, यहाँ आइज त ल त आइज।
आए बा, आए आए बा, आए बा, आए।
तेरो फोहोर फाल्ने कुराहरू नि मैले धेरैजनासित सुनेको थिएँ, आज प्रत्यक्ष आँखाले देख्ने गरी मेरै टाउकामा फालिस्। हिँड त, बसेर कुरा गरौँ।
नाममै यसको शक्ति छ, नाममै सङ्गीत छ, नाममै पहिचान छ, नाममै यसको जीत।
Tansen OPC cement.
खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
हाम्रै पाल्पा तानसेन सहरमा आगो सम्बन्धी ज्ञान तथा चेतनामूलक कार्यक्रम तथा अग्निबाट सुरक्षित रहनको लागि अग्निशमन आगो निभाउने उपकरणहरूको सम्पूर्ण सेवा प्रदान गर्ने उद्देश्यले पब्लिक फायर सेफ्टी सर्भिस स्थापना भएको सम्पूर्ण महानुभावहरूमा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू
सबै प्रकारका फायर एक्सटिङ्ग्विसरहरू उपलब्ध छ।
smoke detector, fire blanket, fire ball पनि उपलब्ध छ।
आगो निभाउने उपकरणको सप्लाई, रिफाइलिङ एन्ड सर्भिस।
दक्ष अनुभवी प्राविधिकद्वारा मर्मत गरिने।
अग्निशमन आगो निभाउने तालिम प्राप्त दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा आधारभूत तालिम दिइन्छ।
उपयुक्त ठाउँमा आवश्यक परेमा आगो निभाउने तालिम दिइने।
ग्राहकले उपलब्ध गराएको उक्त स्थानमा प्रयोगात्मक क्रियाकलाप गरिने।
सम्पर्क public fire safety service, Bhagwati Tol, Tansen Palpa, आँखा अस्पताल मुनि।
फोन 075 521 153, मोबाइल 9847100091 र 9848137382।
Email publicfiresafetyservice@gmail.com।
हामीहरूले पाल्पामा आगो निभाउने सामान उपलब्ध गराएका छौँ। तपाईँहरू पनि यहाँबाट पब्लिक फायर सेफ्टी सर्भिसबाट तपाईँहरूले यो सामानहरू लिन सक्नुहुन्छ।
होइन ए सुरज, हतार हतार कहाँ हिँडिरहेको? कहाँ हिँड्नु दाइ, अब जाडो लगाइसक्यो, घरमा केटाकेटीलाई जाडोको कपडा पनि छैन, अब सिरक दक्षिणा पनि छैन, त्यही भएर त्यही खोज्न भनेर यसो बजारतिर हिँडेको। ए भाइ, यस्तो कुरालाई पनि टेन्सन लिने हो? तिमीले खोजेका सम्पूर्ण सामान पाइने ठाउँ मलाई थाहा छ। ल हिँड। हो र दाइ? हो नि, ल त्यसो भए।
जाडो मौसम सुरु भएसँगै न्यानो कपडा कहाँ किन्ने होला भन्ने सोचमा हुनुहुन्छ भने अब तपाईँको चिन्ता हामी मेटाइदिनेछौँ।
हामी कहाँ डिजाइन डिजाइनका स्वेटर, चोली, सबै स्कुलका ड्रेस लगायत हरेक किसिमका कपडा भनेकै समयमा अर्डर अनुसार तयार गरिनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ।
देवकोटा होजियारी उद्योग, सुनोल 13 बडेरा नवलपरासी, पेट्रोल पम्पको नजिकै। Proprietor Nabin Devkota, mobile number 9857080456 र देवी देवकोटा, मोबाइल नम्बर 9815414817। देवकोटा होजियारी उद्योग, सुनोल 13 बडेरा नवलपरासी।
ओहो ममता मिस नमस्ते।
नमस्कार सर।
हजुर ममता मिस, म तपाईँलाई भेट्न भनेर आएको थिएँ, तपाईँ बरु कता हिँड्नुभयो?
म पनि यसै गाउँतिर जाउँ भनेर निस्केको थिएँ सर। के थियो त्यस्तो?
घरतिर सन्चै बिसन्चो सबै राम्रो होला के अरे?
एकदम।
ल, अनि मेरो बहिनीको बारेमा अलिअलि गाउँकै हल्ला सुनेको थिएँ, त्यसको बारेमा तपाईँसित यसो बुझ्छु भनेर तपाईँथिमा आएको थिएँ। यसो कुरा बुझ्नु होला के रहेछ।
त्यो कुरा त मैले पनि थाहा पाएको थिएँ सर, त्यही भएर के छ भनेर म उनैलाई भेट्न जान्छु भन्दै निस्केको यो गाउँतिर।
हुन्छ, त्यसो भए तपाईँ गएर यसो भेटेर बुझ्नु होला के रहेछ, म पनि निस्कन्छु।
बाटोमा कोसँग फोनमा गफ गर्दै बसिराख्नु भएको? म त तपाईँलाई भेट्न भन्दै तपाईँको बहिनीको घरसम्म पुग्न लाथेँ, यहीँ भेट हुनुभयो।
ए हो र, म पनि बहिनीको घरमा झोला राखेर यसो गाउँतिर निस्क्यौँ भनेर हिँडेको। त्यस्तै छ मनभरि पिरहरू, कोसँग पोखौँ भनेर यत्तिकै बसिरहेको।
के पिर पर्यो त्यस्तो? कुनै कुनै कुरा त मैले पनि सुनेको थिएँ, त्यही विषयमा छलफल गरौँ भनेर म पनि तपाईँलाई भेट्न आएको हो नि।
हुन्छ नि, बसौँ न यतै गफ गरेर।
हवस्, हुन्छ नि। के छ हो त्यस्तो कुरा?
के हुनु र, अब घरमा हलदारको चालामाला त्यस्तै छ। बिहानदेखि रक्सी खायो हिँड्यो, गाउँभरि हल्ला कति नराम्रो छ। त्यो पण्डितको नजिक पर्नु नै हुँदैन, सबैले नराम्रो आरोप लगाइराखेका छन्। के हुनु र अरू त।
पण्डित त एउटा पूजा गर्ने पण्डित मात्र होइनन् नि, तिनले त हात पनि हेर्छन्, ज्योतिष बनेर टुनामुना जानेका हुन सक्छन्। त्यही भएर तिनीसँग सतर्क रहनुपर्छ हामी। बरु तिनलाई कसरी सबक सिकाउने हामी दुईजना मिलेर सल्लाह गरौँ, नराम्रो काममा फस्नु हुँदैन है।
हो, मलाई पनि त्यस्तै भइरहेछ। गाउँमा बसिसक्नु नभएर बहिनीको घरतिर आएको, के गर्नु अब?
हो नि, त्यो पण्डितलाई कसरी तह लाउने भन्ने मैले पनि बुझेको छु। बरु दुईजना गएर त्यो पण्डितलाई सबक सिकाउनुपर्छ। जाउँ हिँडौँ।
ए लाउरे,
ओहो मुखिया आउनुभएछ। अनि ल आउनुहोस्, बसौँ यहाँ।
ल बसौँ। के छ त यो समाजमा एक आपसमा झगडा गर्ने हो?
के गर्ने त नि, बिहान बडा लिएर गए, भाका फोहोर जति लिएर आएर घरक्क मेरोमा हालिदिएपछि मलाई रिस उठ्दैन त?
त्यो फोहोर मैले फालेकै होइन मुखिया बा, त्यो हावाले उडाएर आएको फोहोर हो त्यो।
हावाले उडाएर आएको भन्न मिल्दैन, मेरै टाउकामा परेको।
हो।
त्यो त मैले उसले फालेपछि फालेको हो नि।
नमस्कार।
ओहो नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
सबैजना यहीँ हुनुहुँदो रहेछ त।
यसै बसेको भन्नु पर्यो, गफ गरेको।
यसै विषयमा होइन, सानो मास्टरले तपाईँसित केही कुरा गर्नुभएको थियो?
हजुर, कुरा गर्नुभएको थियो, त्यही विषयलाई केही कुरा गरौँ हजुरहरूसँग पनि भनेर यिनलाई पनि बोकेर।
ए ठ्याक्कै आइपुग्नु भयो है तपाईँहरू पनि।
हजुर,
सानो मास्टरले केही कुरा गर्नुभएको थियो?
गर्नुभएको थियो, केही कुरा सुनाउनु भएको थियो र मैले उहाँलाई पनि लिएर आएकी छु, यही विषयमा छलफल गरौँ न त भनेर।
ए कुरा त एउटै एउटै पर्न गयो जस्तो छ।
हजुर, हामीले यो बारेमा केही सोचेका छौँ, सबैजना बसेर छलफल गर्नुपर्छ, गाउँमा नराम्रो कुरा फैलिन दिन त भएन। त्यही भएर सोच्दैछौँ, त्यो भेला हुने बेलामा हजुरहरूलाई पनि जानकारी गराउँछौँ। अहिले चाहिँ हामी लाग्छौँ है।
ल ल,
हस्।
नमस्कार मुखिया बा।
नमस्कार नमस्कार।
लड्दै
के हुनु छ र, तपाईँकै विषयमा चिन्ता, तपाईँकै कुरोले गर्दाखेरि हामीलाई त जात्रै पिरलो पार्यो। अब घरमा फोहोरो तपाईँले पनि देख्नु भएको थियो, अघि मुखियाले पनि गुनासो गर्नुभयो। अब उहाँले चाहिँ मैले फालेको होइन भन्नुभयो। अब यस्तै है छ, अब गाउँमा कत्रा कत्रा ठुल्ठुला दुःखका कुरा छन्। अब यो फोहोरोको विषयमा चाहिँ छिमेकी भएर झगडा गर्न पर्ने यस्तो पनि
त्यही त नि, हामी पनि
होइन है लाउरे दाइ, मैले फालेको चाहिँ होइन है, यसलाई चाहिँ दिमागमाबाट आउट गर्नुहोस्, मैले र फालेको चाहिँ होइन।
ठिकै छ, अब मैले पनि फाल्दिनँ, तपाईँले पनि नफाल्नु होला। बरु समाजमा चाहिँ मिलेर अब त्यो अघिको कुरोको विषयमा अब हामी बरु लाग्दा बरु ठिक होला होइन? बरु लाउरे पनि हाम्रो हल्दार पनि आउनु भएको छ, अब लाउरेको कुरो हल्दारले मान्नुहुन्छ, अब उहाँलाई पनि लिएर जाऊँ। अब गएर उतै चौरतिर बसौँ, अहिले बसेर त्यस विषयमा निकास निकालौँ है।
ल
त्यही कुरा हो।
ल ल ल
हस् ल
अरे अरे मेरो नाति गइसकेछ क्या यार? गइसक्यो। अच्छा हल्दार हेर्नुहोस्, तपाईँको कुरोले मेरो जात्रै मन दुख्यो। त्यो पण्डित, त्यसको म नाक भाँच्छु, नाक।
मैले भेट्दा त्यसको खुट्टा भाँच्छु मैले।
हो, त्यसको चाहिँ खुट्टा र हात नभाँचिकन त्यो ठिक हुन्न है।
हुन्छ ल
ल ल जाउँ।
ल ल आउनु आउनु ल आउनु आउनु,
ओहो ल ल ल ल ल ल आउनु आउनु। अब चाहिँ सबै जम्मा भइयो।
हेर्नुहोस् मुखिया बा, मैले मास्टर नानीलाई भेटेर धेरै सल्लाह गरेको छु। आज पण्डितको केही होला जस्तो छ।
हो हो, हुनुपर्छ हुनुपर्छ हुनुपर्छ
हुनुपर्छ।
हो, हुनुपर्छ।
गाउँमा यस्तो हुनु हुँदैन।
हो,
हो,
आज हामी भेला भएको छौँ, यो छिनोफानो गर्नै पर्छ।
आज पक्का हुन्छ, आज पक्का हुन्छ।
पर्छ पर्छ। हो ए ल ल ल, ठिक छ ठिक छ।
गर्नै पर्छ।
हो हो, ए ल,
मुखिया बा नमस्कार।
नमस्कार नमस्कार, नानीहरू पनि आइपुगे।
ए ए
सबैजना भेला हुनु भएको रहेछ। हामीले पनि गाउँमा केही कुरा सुनेका थियौँ, मलाई मास्टरले पनि सुनाउनु भएको थियो। त्यो विषयमा यसो छलफल गर्दैछौँ, पछि फोनमा मैले हजुरलाई केही कुरा भन्छु अनि बसौँला है त।
हुन्छ हुन्छ
हस् हस्, हतार हतारमा छौँ हामी एकदम है।
हुन्छ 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 हुन्छ, हतारमै हो जस्तो छ के अरे। ल ल ल, हस् हस् हस्,
हुन्छ, पक्का हुन्छ।
जाउँ हामी पनि जाउँ, उतै चौरतिर गएर है। ल ल,
मैले त तपाईँलाई सबै कुरा भनिसकेँ, त्यो पण्डितलाई कसरी ठेगान लाउने भनेर। मुखिया बासँग पनि कुरा गर्नु छ, मैले अहिले फोनमा कुरा गर्छु। अहिले चाहिँ हिँड्नु जाऊँ, त्यो पण्डित कता लुकेर बसेका छन् कि यसो हेरौँ है। ए पण्डित त ऊ त्यहाँ रहेछन्। हजुरलाई त मैले सबै कुरा सिकाएकी छु, गएर त्यो पण्डितलाई भेटेर आउनु।
ए पण्डितजी, के गर्नु भएको छ?
म त के गर्ने हो र, भगवान्को पूजा गरेर बसेको।
पूजा त धेरै नै गरिसक्नु भयो त। आज यसो मोमो खान मन लागेको थियो, तपाईँ त ध्यानमा आउनुहुँदो रहेछ।
हुन्छ नि त हुन्छ, मैले मोमो यहीँ ल्याऊँ कि होटलतिर जाने भन न।
हुन्छ नि हुन्छ, म त्यही तल स्कुलमा बस्छु, त्यहीँ लिएर आउनु।
ल ल ल म लिएर आएँ, ल बस ल।
हेलो मुखिया बा, त्यही त अघि त अब सबैजना सँगै हुनुहुन्थ्यो, कुरा हजुरले पनि बुझ्नु भएको छ।
ए हो हो, ल ल ल ल ल ल ल,
पण्डितलाई चाहिँ मोमो खाने न्युमा हामीले त्यहाँ भेट्न बोलाएको छौँ। अब हामी दुईजना महिला मान्छे के आउनु त्यहाँ, तपाईँहरू बसेर उहाँलाई सम्झाइ बुझाइ के गर्नुपर्छ गर्नु होला, हामी चाहिँ त्यहाँ उपस्थित भएनौँ है त।
हुन्छ हुन्छ, ल ल ठिक छ, ल ल ल
ल मुखिया बा, हामी चाहिँ लाग्छौँ, हजुरहरू बसेर सरसल्लाह गर्नु है। हस् ल।
ल।
के भयो कुरो?
ममता मिसले कुरो मिलाइसकेको छ।
अँ
अब पण्डितले मोमो लिएर त्यहाँ आउँदैछन् अरे, अब त्यहाँ चाहिँ नि जानुपर्ने भयो।
ए ए त्यसो भने को जाने त त्यहाँ?
अब म चिनेको मान्छे जान भएन के रे?
त्यो त म पनि चिनेको परे, कहाँ जान भयो त?
झन् म जाने भएन त्यो ठाउँमा।
भएन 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 भएन।
यो गाउँको नयाँ मान्छे म हुँ, म गइहाल्छु नि।
ए हुन्छ, ल ल ल ल ल ल ल ल ल।
ल ल
म आएँ, मोमो ल्याएँ, आएँ, मोमो ल्याएँ,
तिमीलाई पण्डित जस्तो मान्छे भएर यस्तो गाउँमा विकृति फैलाउने।
बल्ल फेला पर्यो अब।
होइन होइन होइन, यो यस्तो गर्ने होइन।
मलाई माफ गर्नु होला, मेरो कुकार्यले गर्दाखेरि मलाई मेरो चाहिँ बर्बाद भयो, सत्यानाश भयो।